श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। यहाँहरूलाई 2080 सालको हार्दिक शुभकामना। म सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता र कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा जीवनमा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, नागेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र सदा सदा तपाईँको जिउरामा सरस्वतीको वास होस्। श्री त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। घरमा कुल देवी र कुल देवताहरू सदा प्रसन्न रहेर तपाईँलाई आशीर्वाद प्रदान गरून्। 2079 साल जसरी बिते पनि 2080 सालको हार्दिक हार्दिक मङ्गलमय सुख शान्ति समृद्धि सफलता हर मनका इच्छा र कामनाहरू पूर्ण भएर बितुन्, यही नै मेरो तपाईँहरूलाई शुभकामना छ। दर्शकबिनहरू, 2000 यही 80 सालको वैशाख 10 गते महादुर्लभ हजारौँ वर्षपछिको महाशुभ योग बनेको छ। वैशाख शुक्ल पक्षको तृतीय तिथि धर्मशास्त्र अनुसार अक्षय तृतीया पर्न गइरहेको छ। अक्षय तृतीयको अर्थ कहिल्यै पनि क्षय नहुने, आर्थिक सदैव स्थायी रहने र यो दिनमा धन दौलत सुख शान्ति समृद्धि सफलता र आफूले गरेका यस दिन गरेका प्रत्येक पुण्य कार्यहरू जप तप पूजा पाठ दान यज्ञ अनुष्ठान होम गङ्गादि तीर्थ स्नान तीर्थ तर्पण आदि सबै अक्षय हुने गर्दछन् भनेर शास्त्रले साक्षात प्रमाण गरेको छ। यो दिनमा यदि तपाईँले कुल पितृबाट पीडित हुनुहुन्छ या पितृदोष छ, कालसर्पको दोष छ, पति पत्नी बीचमा लडाइँ भयो, झगडा भयो, यदि तपाईँको प्रेम जीवनमा समस्या भयो, व्यापारमा समस्या भयो, परिवारमा समस्या आयो, जुनसुकै जस्तोसुकै स्थानमा पनि समस्या छन् भनेदेखि यो दिनमा गरेका कार्यहरूले तपाईँको प्रेमलाई जोडिदिनेछ, धन धान्यको वृद्धि गरिदिनेछ, सुख शान्ति समृद्धिको वृद्धि गरिदिनेछ, आर्थिक धेरै तपाईँको लागि जति पनि रोगहरू छन्, सङ्कटहरू छन्, मानिसका जीवनमा हजारौँ जिउरा भएका नागहरूले पनि त्यो दुःखहरू व्याख्या गर्न सक्दैनन्। तपाईँका जीवनमा दिन राति मर्दै बाँच्दै मर्दै बाँच्दै गरेका कति दुःख पीडितहरू व्यक्ति हुनुहुन्छ, कति व्यक्तिलाई धन सम्पत्ति भएर पनि भरिपूर्ण सुख शान्ति छैन। र यो अक्षय तृतीयको दिनमा तपाईँले एउटा सानो विधि र विधान गर्नुभयो भने तपाईँको जीवनमा लाखौँ लाखौँ यस्ता शुभ योगहरू, शुभ तपाईलाई प्राप्ति हुनेछन्, जसले हामीले भनिन्छ यो दिनमा गरेका पूजा जप तप पूजा पाठ यज्ञ अनुष्ठान होम आदि गङ्गादि तीर्थ स्नान पितृ तर्पण आदि गरेका सबै अक्षय हुन्छन्, अमर हुन्छन् र थोरै गरे पनि सम्पूर्ण समस्याको नाश भई धेरै फलहरू प्राप्ति हुन्छ र फल प्राप्ति हुन्छ भन्ने धर्मशास्त्रमा बताइएको छ। 2079 साल समाप्त भइसकेको छ। 2080 सालको वैशाख 10 गतेको दिनमा तपाईले यो एउटा सानो विधि गर्नुभयो भने जीवन परिवर्तन हुनेछ। आज म यसैका विषयमा लिएर यहाँहरूका बीचमा यो अत्यन्तै दुर्लभ महा यस्तो शुभ योगको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट कुन ठाउँबाट हेर्नुभएको छ यो पनि जानकारी गराउनुहोला र दैनिक हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ यसको बारेमा पनि जानकारी गराउनुहोला, किनकि म यस्तो महत्त्वपूर्ण विषय लिएर आएको छु जुन तपाईँको जीवनका सम्पूर्ण दुःखलाई पानीले धोए जस्तै गरेर, साबुन र पानीले धोए जस्तै गरेर तपाईँको जीवनमा धनधान्यको वृद्धि गर्नको लागि दर्शकबिनहरू यही तपाईँले के विधि गर्ने यो विधि अन्तसम्म हेर्नुहोला है, किनकि धेरै व्यक्तिहरूले हावा कुरा भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, त्यो तपाईँलाई तपाईँको विचारले भन्ने कुरा। मैले शास्त्रमा लेखेका, शास्त्रमा पढेका, सुनेका कुराहरू तपाईँ बिचमा राख्न जान्छु, किनकि 2080 साल वैशाख तपाईँको 10 गते 2023 अप्रेल यो 23 तारिकको दिनमा महादुर्लभ आइतबारको दिनमा महादुर्लभ योग र अक्षय तृतीया पर्न गइरहेको छ। यो महाशुभ योग हो। सम्पूर्ण दर्शक महानुभावहरूले मैले भनेको विधि विधानलाई गर्नुहोस्, किनकि म यो विधि अन्तमा बताउँछु। सबैभन्दा पहिला यसको बारेमा केही थोरै जानकारी दिन उपस्थित भएको छु। वैशाख शुक्ल पक्षको तृतीय तिथिमा अक्षय तृतीया त्रेता युग प्रारम्भ भएको यस दिनलाई नै त्रेता युगादि तिथि पनि भनिने गरिन्छ। जस दिन त्रेता युग प्रारम्भ भएको थियो त्यही तिथिलाई नै त्रेता युग भनिन्छ। पौराणिक प्रसङ्ग अनुसार आजकै दिन, यसै दिनमा भगवान विष्णुले परशुराम अवतार लिनुभएको र परशुरामका जयन्तीका रूपमा पनि यस दिनलाई अक्षय तृतीयालाई मनाइने गरिन्छ। यसै दिन कैलाशपति भगवान शिवजी र हिमालय पुत्री पार्वतीको पनि विवाह भएको शास्त्र वचन पाइन्छ भनेदेखि महर्षि देवव्यासले आजकै तिथिमा महाभारतको रचना प्रारम्भ गर्नुभएको विश्वास गरिन्छ भने भारतका प्रसिद्ध चार धाममध्ये बद्रीनाथको ढोका पनि आजकै तिथिमा खोल्ने परम्परा रहेको छ। यो हजारौं वर्षपछि, अत्यन्तै युगो युगोपछि, हजारौं युगपछि तपाईको यस्तो महाशुभ योग बनेको छ। जस्तै सत्र युग, द्वापर युग, त्रेता युग, कलियुग भने जस्तै युगो युगमा अत्यन्त शुभ योग पार्न गइरहेको छ। यदि कोही पनि धनी र अरब करोडपति र तपाई जीवनभरि धन सम्पत्तिबाट यदि बन्न चाहनुहुन्छ, तपाई जो पैसाकै कमी होस् भनेर, यो पैसा कहाँबाट आउँछ कसरी आउँछ मलाई थाहा छैन, तर यो विधि गर्नुभयो भने तपाईको जीवनमा धन धान्यको वृद्धि हुन्छ। र यसै कारणले अक्षय तृतीयाका दिनलाई एक सिद्ध मुहूर्तका रूपमा लिने गरिन्छ। विभिन्न मङ्गलिक कार्य कर्महरूका लागि, थालनी गर्नका लागि, नयाँ बिजनेस व्यापारको सुरुवात गर्नका लागि, नयाँ ओपनिङ गर्नका लागि अक्षय तृतीया महाशुभ योग रहेको छ। र यसै समग्रमा लोक परम्परा पनि छ र यसमा पनि रोहिणी नक्षत्र युक्त अक्षय तृतीयाको विशेष महत्त्व रहेको छ। आजकै दिनमा गरिने पुण्य कर्महरूमध्ये यहाँ मध्याह्न भन्दा पनि पहिले नै सम्पन्न गर्नुपर्छ। यस तिथिमा दिएको तपाईले कुनै पनि व्यक्तिले, यता हेर्नुहोस् है, तपाईको मैले शास्त्रसम्म भनेको छु, यो दिनमा तपाईले दान, परोपकार, तन्त्र, मन्त्र, जप, विधि विधान, मङ्गलिक कार्यहरू आदि मङ्गलिक कार्यको लागि अक्षय फल प्राप्ति हुन्छ भनेर भनिएको छ। हामीले गुप्त दानहरू गरियो भने, गुप्त चिजहरू गरियो भने यसमा पनि देवता एवं पितृको उद्देश्यले जसले भरिएको कलशहरू, खराउहरू, जुत्ता, चप्पल, गाई, भूमि, यसै गरी सुवर्ण छाता अनि सातु, काँक्रा, जौको सातु, सर्बत आदि। यता हेर्नुहोस्, तपाईँले कापी र कलम लिएर राख्नुहोस्। यो दिनमा कुनै पनि दर्शक महानुभावहरूले आफ्ना देवता एवं पितृहरूका उद्देश्य भावनाहरू राखी तपाईँले उहाँहरूलाई खुसी प्रसन्न प्राप्त गर्नको लागि यो दिनमा तपाईँले जलले भरिएको कलश, खराउ, जुत्ता, चप्पल, गाई, भूमि, सुन, यसै गरी छाता, सातु, काँक्रा, जौ को सातु, सर्बत अनि दान आदि विशेष फल प्राप्ति हुन्छ यो दिनमा तपाईँले कुनै वृद्धाश्रममा, मन्दिरमा गएर। र यसकारणले तपाईँको लागि फल सुर्ती पाइन्छ। यसरी सर्बत आदि दान गर्दा तपाईको मन्त्रहरू जप गर्नुपर्छ। विभिन्न मन्त्रहरू आफ्ना इष्टदेवहरूको मन्त्र सम्झेर अगाडि बढ्नुहोला। र यो अक्षय तृतीयाको दिनमा अक्षय फल प्राप्तिका लागि पितृहरू तर्पण गर्नुका साथसाथै जौको सातु, स्वादिष्ट सर्बत एवं दान गर्ने चलन छ। जस दिनमा यो दिनमा कुनै पनि दर्शकबिनहरूले यदि सबैभन्दा संसारको धनी र करोडपति यदि बन्न जानुहुन्छ भने यो दिनमा तपाईले जौको सातुको डल्ला बनाएर तपाईले 16वटा यदि विधान, तपाईको बिजनेस, म धेरै कुरा गर्दिनँ, यदि तपाईको बिजनेसमा समस्या छ, परिवारमा समस्या छ, सन्तानले भनेको टेर्दैन, तपाईका मातापितामा समस्या छ, घर परिवारमा समस्या छ, घर परिवारका व्यक्तिलाई प्रगतिमा बाधा छ, रोग छ, ऋण छ, शत्रु छन्, बाधा छन्, काम बन्दैनन्, थुप्रै समस्या आउँछन्, शरीरमा ऐठन हुन्छ, तान्त्रिक क्रिया बाधाहरू छन् या घरमा वास्तु दोष छ भनेदेखि यो अक्षय तृतीयाको दिनमा कुनै पनि दर्शक महानुभावहरूले तपाईले 16वटा जौका पेडा बनाउनुहोस् र त्यसमा तपाईले तिल जौ राख्नुहोस् शुद्ध, अनि त्यसपछि तपाईले थोरै सक्खर राख्नुहोस्, यहाँ तपाईले थोरै बेसार राख्नुहोस् र तपाईले यसलाई 16वटा पेडा बनाउनुहोस् र आफ्ना इष्टदेव कुलदेव सबै देवीदेवताको स्मरण गर्दै गौमातालाई पालो गरी गरी 16वटा गाईलाई जसले यो पेडाहरू खुवाउँछ उसका जीवनमा जति पनि समस्याहरू, बाधाहरू, सङ्कटहरू छन्, यी सङ्कट र समस्याहरू जीवनमा आउँदैनन्। लेखेर राख्नुहोस्। मेरो नम्बर पनि यहाँ स्क्रिनमा मैले तपाईँलाई दिनेछु, यो लेखेर राख्नुहोस् र तपाईँ शुद्ध भक्ति भाव र श्रद्धा भावसित यो कार्य गर्नुहोला। आफ्ना बाधाहरू, समस्याहरू सम्झँदै यदि तपाईँको प्रेम जीवनमा, परिवार समस्यामा या दाजुभाइमा समस्या, दिदीबहिनीमा समस्या, भूमि भवनमा समस्या, इष्टमित्रमा समस्या र जतिसुकै समस्या छन् ती सबै समस्याहरूका लागि तपाईँले त्यो स्मरण गर्दै 16वटा गाईलाई त्यो जौका पीडाहरू खुवाइदिनुहोस्। तपाईको जीवनमा जीवनभरि दुःख आउँदैन। पैसा त कहाँ राख्ने तपाईँले ठाउँ खोज्नुपर्छ। यसै गरी समग्रमा अक्षय तृतीयाको दिनमा यस साथसाथै तपाईले यो ऋतुहरूको परिवर्तन सँगसँगै शरीरका कोष आदिहरू पनि परिवर्तन भएका हुने गर्छन् भन्ने शास्त्रमा वर्णन गरिएको छ। हाम्रो शरीरको पराक्रम आदिका परिवर्तनले गर्दाखेरि खानपिनमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यस दिन खाइने सातुले हाम्रो शरीरमा समेत हाम्रो मानव जीवनको शरीरमा पनि सकारात्मक परिवर्तन ल्याउँछ। यो दिनमा एक चिज अवश्य खानुहोस्, जुन तपाईले थोरै सरबत या थोरै खुदो राखेर सातु खानुहोस्, तपाईको जीवनमा थुप्रै सकारात्मक परिवर्तनहरू आउने गर्छन् र ल्याउने हुँदा सातु आदि खानाले शास्त्रले निर्देश गरिएको छ। जौको सातु खानाले शरीरमा शीतलता प्राप्त हुनुका साथसाथै भोक जगाउने, कफ पित्तबाट आदि रोगहरूबाट हरण गरेर हामीलाई निरोगी राख्ने र यो खानाले बल वृद्धि गर्ने र पेटको वायुको दोष हटाउने, पाचन शक्ति तथा भोक प्यासलाई चाहिँ बढाउने, शरीर स्वास्थ्य राख्ने मद्दत गर्दछ भनेर शास्त्रमा समेत वर्णन गरिएको छ। र दर्शकबिनहरू, यो दिनमा अत्यन्तै दुर्लभ योग बनेको कारणले अक्षय तृतीया 2023 अप्रेल तपाईको लागि 23 तारिक 2080 वैशाख 10 गते पर्न गइरहेको यो वर्षको शुक्ल पक्षको तृतीया तिथिमा अक्षय तृतीया पर्व पर्न गइरहेको कारणले यसलाई अत्यन्तै दुर्लभ मानिएको छ। यस अक्षय तृतीयाको दिनमा सम्पूर्ण दर्शक महानुभावहरूले, म तपाईलाई विशेष रूपमा यसको घटनाहरू तपाईलाई भनिसकेँ। यस दिन भगवान श्री नरनारायण एवं भगवान विष्णुले परशुरामको रूप अवतार धारण गर्नुभएको थियो। यो दिनमा भगवान श्री कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, यस दिन तपाईले जुनसुकै सृजनात्मक एवं सांसारिक काम गर्न सक्नुहुन्छ त्यो काम सम्पूर्ण गर्नुहोस्, त्यसलाई त्यसको पुण्य मिल्नेछ। र अक्षय तृतीयाको दिनमा वृन्दावनको बाँके बिहारीजीको मन्दिरमा गएर यदि विभिन्न विग्रह चरणहरू हामीले छुन सकियो, दर्शन गर्न सकियो भने पनि हामीलाई सौभाग्य प्राप्ति हुन्छ। अक्षय तृतीयाको दिनमा पंखा भयो, चामल भयो, नुन भयो, घिउ भयो, चिनी भयो, तरकारी भयो, फलफुल भयो, इमली भयो, कपडा भयो आदि यी चिजहरू पनि दान हामीले गर्दाखेरि हाम्रो जीवनमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। र यो अक्षय तृतीयाको दिनमा मैले यत्तिकै भनेको छैन, तपाईले याद राख्नुहोस् यो दिनमा के गर्ने अझै म विधि बताउँदैछु, तपाईलाई अन्तसम्म बनिरहनु होला, किनकि भिडियो छोडेर जानुभयो भने तपाईको जीवनमा धेरै नोक्सान हुन सक्छ। यस कारणले गर्दा कुनै पनि नयाँ काम गर्ने, किनमेल गर्ने, विवाह सुरु गर्नका लागि पनि यो तिथिलाई अत्यन्त शुभ मानिन्छ। किनकि तपाईका कुनै पनि कामहरू किनमेल गर्न तपाईले सुन किन्नुहोस्, चाँदी किन्नुहोस्, हिरा किन्नुहोस्, मोती किन्नुहोस्, यो घरमा तपाईले यो दिनमा लिएर आउनुहोस्। किनमेल गर्नाले सुरु गर्नको लागि यो तिथि अत्यन्तै धेरै शुभ छ र यो दिनलाई शुभ मुहूर्त मान्ने गरिन्छ। सबै शुभ कार्यहरू बाहेक मुख्यतः विवाह, सुन चाँदी, सम्मान खरिद एवं नयाँपन, पदभार ग्रहण, सवारी साधन खरिद, भूमि, भवन, पूजा, नयाँ व्यापार व्यवसायको सुरु गर्ने कार्यहरू समेत यो दिनमा अत्यन्त दुर्लभ र महाशुभ रहेका छन्। दर्शकबिनहरू, अक्षय तृतीयाको दिनमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले कुनै गङ्गा स्नानमा गएर, कुनै नदीमा गएर, खोलमा गएर स्नान आदि गर्नुहोस्। स्नान, जप, तप, हवन आदि अवस्था पितृहरूलाई तर्पण गर्नाले, नदीमा गएर पितृहरूलाई तर्पण गर्नाले अक्षय तृतीयाको दिनमा शुभ मानिन्छ। पितृहरू पिण्डदान गरेमा मोक्ष प्राप्ति हुन्छन्, मोक्ष प्राप्त गर्दछन्। यो दिन अत्यन्तै दुर्लभ योग हो। यदि तपाईँ कुल पितृबाट पीडित हुनुहुन्छ, पितृबाट पीडित हुनुहुन्छ, तपाईको जीवनमा कुनै पनि काम गर्न सक्नुभएको छैन, बार बार गर्भधारण, घरमा हानि, चोटपटक, दुर्घटना, घर परिवारमा लडाईँ पितृदोषका कारणले पनि हुन सक्छ। यस कारणले गर्दा यो दिनमा तपाईको लागि यो पितृको लागि, आफ्ना सन्तुष्टिका लागि, पितृ प्राप्तका लागि, उनको मोक्ष प्राप्तिका लागि पिण्डदान गर्नुभएमा तपाईको जीवनभरि दुःख दिँदैनन्। यस दिन महिलाहरूले आफ्नो परिवारको समधारीको लागि व्रत बस्न सक्नुहुन्छ र व्रत बस्नाले तपाईलाई लाखौँ गुणा फलको प्राप्ति हुन्छ। तृतीयाको दिनमा, अक्षय तृतीयाको दिनमा भगवान विष्णु देवी लक्ष्मीको पूजा गर्नाले मन पर्ने फल प्राप्त हुनेछ। र यदि प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानमा, भूमि भवन, देश विदेशमा जति जुनसुकै क्षेत्रको लागि यो दिनमा व्रत बस्नुहोस्, तपाईलाई मैले ग्यारेन्टी भनेको छु। भगवानको अगाडि धूप बालेर चन्दन, सेतो कमलको फूल, सेतो गुलाब आदिले पूजा गर्नुहोस्, जीवन परिवर्तन हुनेछ। यसपछि आफ्नो घरको मुख्य तपाईले लागि जुनसुकै व्यक्ति हुनुहुन्छ, घरको सुख शान्ति समृद्धिका लागि प्रार्थना गर्नुहोस्। जीवन तपाईको यस्तो चम्कनेछ कि तपाईँ विश्वासै गर्न सक्नुहुनेछ कि तपाईँको जीवनमा पनि यस्तो चमत्कार हुँदैछ। यस दिन अब के गर्न नहुने कुरा हो यो पनि जान्नुहोस्। यो दिनमा यो गल्तीहरू भुलेर पनि नगर्नुहोला। अक्षय तृतीयाको दिनमा मासु, प्याज, लसुनको साथमा मदिरा सेवन गर्न निषेध मानिएको छ। यो दिनमा गर्नाले रोग शोक बढ्नेछ, धनहानि हुनेछ, भूत प्रेतको वास हुनेछ, पितृहरूले दुःख दिनेछन्, रोग बढ्नेछ, लक्ष्मीले घर छोडेर जानुहुनेछ। यस दिन नुहाउनाले अनुमति बिना तुलसीको पात तोड्नु हुँदैन, बिना ननुहाइकन तुलसीको पातमा टिप्नु हुँदैन, तुलसीलाई छुनु हुँदैन। यो कुराहरू विशेष रूपमा ख्याल गर्नुहोला। अथवा देवी लक्ष्मी रिसाउनुहुन्छ, धन हानि हुन्छ, घर छोडेर जानुहुन्छ। आइतबार अक्षय तृतीया परेमा तुलसीको पात तोड्नु हुँदैन भनेर शास्त्रले वर्णन गरेको छ। यसलाई पहिले नै तोडेर पूजाको लागि हामी पानीमा राख्न सकिन्छ अघिल्लो दिनमा। अक्षय तृतीयाको दिनमा घर बनाउनु हुँदैन भनेर भनिएको छ, तर यस दिन बनेको घर अवश्य किन्न सकिन्छ। र यसै समग्रमा यस दिन शरीरमा र शरीर एवं घरलाई फोहोर राख्नु हुँदैन। यो दिनमा घरमा तपाईले एकदमै सफा सुथरा राख्नुपर्छ, किनभने यस दिन लक्ष्मीको पूजा गरिन्छ, लक्ष्मीको आगमन धरतीमा हुन्छ र घरमा लक्ष्मीको वास हुन्छ। अक्षय तृतीयाको दिनमा गल्ती गरे, कुनै पनि गल्ती गरे पनि खाली हात घर फर्कनु हुँदैन भनेर भनिएको छ। र यस कारणले गर्दाखेरि घरमा बाहिर जानुभएको छ भने अक्षय तृतीयाको दिनमा तपाईँ घरमा प्रवेश गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले केही न केही चिज घरमा लिएर आउनुहोस्, आशीर्वाद नत्र हटेर जान्छ, दुःख पाइन्छ भनेको छ। यस दिन रिस, ईर्ष्या र तितो झगडा नगर्नुहोस् र आवेशमा नआउनुहोस्, असत्य नबोल्नुहोस्, किनकि तपाईँ जीवनमा यदि धनधान्य, सुख र शान्ति समृद्धिको प्राप्ति गर्न चाहनुहुन्छ भने यी कुराहरूलाई मुख्य रूपमा तपाईँ अगाडि राखेर अगाडि बढ्नुहोस्। र अन्तमा गएर तपाईँले यो दिनमा श्री लक्ष्मी नारायणका लागि तपाईँले एउटा केरा, एउटा स्याउ, एउटा जटावाला नरियल रातो कपडामा बाँधेर या पहेँलो कपडामा बाँधेर श्री लक्ष्मी नारायण भगवान श्री विष्णुको हरिको चरणमा तपाईँले आफ्नो दुःख कष्ट भय जति पनि छन् पीडाहरू सम्झेर तपाईँले भगवान श्री नारायणको चरणमा राखिदिनुहोस् र प्रार्थना गर्नुहोस्, दियो बालिदिनुहोस्। जीवनमा सम्पूर्ण दुःखहरू अन्त भएर सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। म ग्यारेन्टी तपाईँलाई विश्वास दिलाएको छु र यो विधिहरू सबैजनाले गर्नुहोला। यो भिडियोलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर सबैमा सेयर गरिदिन पनि अनुरोध गर्छु, जसले तपाईँको जीवन परिवर्तन हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।